बालेन शाहलाई घेराबन्दीमा पार्छन्। अब बालेन शाह अगाडि बढ्दैनन्, जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले त सधैँ घेराबन्दीमा पार्न खोजेको हुन् भन्ने थियो। सबैलाई चकित पारिदिए होइन, कसरी लिनुभएको छ?
होइन, चकित पार्ने त उहाँको एउटा टेक्निक, एउटा विचार, एउटा पोलिसी, एउटा आफ्नो चलाखीपन, एउटा तपाईँको इन्जिनियरिङ। हिजोको अहिले तपाईँले कुरा गर्दा प्रसङ्ग बस्यो भने पहिला पहिला हिजो हाम्रो राष्ट्रिय बजेट पनि तपाईँको असार 15 तिर पास हुन्थ्यो, अहिले मात्र अलिअलि छिटो छरितो भएको हो। त्यस कारणले गर्दाखेरि हामीले के चाहिँ बुझ्नु पर्यो भन्नु होला भने बुद्धिजीवी व्यक्ति भनेको बुद्धिजीवी नै हुन्छ। उहाँलाई एउटा कुरा थाहा छ कि कतिको जनतालाई उहाँहरूले प्रभाव पार्न सक्छ, वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिदेखि लिएर चाहे उपमेयरदेखि लिएर कस्तो प्रभाव रहन सक्छ भन्ने कुरो उहाँले हेरेर बसेर अलिकति ऊ गर्दाखेरि मान्छेले बजेट पास गर्न सकेन, बजेट पासै गर्दैन, बालेन्द्र शाहले सारा जनताको मनोभावना बुझेनन्, काम गर्न सकेनन् भन्ने विषयमा आउँदाखेरि मैले अरू अरू मिडियामा नि मैले बोल्दाखेरि के भनेको थियो भने बुद्धिजीवीको कुरा बिस्तारै हुन्छ।
एउटा पत्थर जस्तै रहेछन् बालेन शाह। यता काङ्ग्रेसबाट एमालेबाट सम्भवतः प्रधानमन्त्री खुलेर पनि प्रहार गरिरहेका थिए। जति प्रहार गरे पनि बालेन शाहले अब्जेक्सन नगरी एउटा मूर्ति जस्तो भएर निस्के त्यसो भए होइन।
होइन, ज्ञानी र ध्यानीको कुरा अर्कै पाराको हुन्छ। हेर्नुहोस्, तपाईँको अहिले 37-38 वर्षपछि एउटा काठमाडौँ महानगरले एउटा महावीर जस्तो एउटा राष्ट्रिय सपुत पाएको हो। आजसम्म तपाईँको माखो नमरेर दुर्गन्ध र झिङ्गा भन्किने अवस्थामा आज सुगन्ध ल्याउने बालेन्द्र शाहलाई चाहिँदा नचाहिँदा गतिविधि, दल बल शक्ति तेज पावरका भरमा उहाँलाई अपमान गर्ने, बेइज्जत गर्ने, कसरी के के गर्न सक्ने भन्ने अरूको कुरा थियो नि। दुनियाँ दिवाना षड्यन्त्र गर्दाखेरि उहाँ भक्त प्रहलाद जस्तो भएर काम गरेको हुनाले मैले चाहिँ बालेन्द्र शाहलाई जहिले पनि एउटा सज्जन, एउटा बलवानकै रूपले मैले हेर्ने चाहिँ गरेको छु।
विरोधीहरूको मुखमा बुझो लगाइदिए हिजोबाट त्यसो भए। जसरी अब बालेन शाहले यो तानाशाही भयो, अझ भ्रष्टाचार गर्यो भनेर पनि आरोप लगाए होइन, अख्तियारमा उजुरी पनि हाले। अब कसरी बजेट ल्याउँदो रहेछ, कसरी सञ्चालन गर्दो रहेछ हामी पनि हेर्छौँ, देखाइदिन्छौँ भन्दै थिए। भनिसकेपछि हिजोबाट बुझो लगाइदिए बालेन शाहले।
बुझो लगायो, उहाँहरूको मुखमा तालाबन्दी नै भयो। कुरो बुझ्नु भएन कि किन भन्दाखेरि मेरो चाहिँ एउटा विचारले मैले पहिला पनि के भनेको थिएँ भने कुनै पनि जनप्रतिनिधिहरूले जनताको हित र जनताको उद्देश्य बोकेर म्यान्डेट बोकेर गएको हो भने बालेन्द्र शाहलाई साथ दिनुपर्ने हो। किनभने स्वतन्त्र रूपले आएको भन्दैमा कुनै दल बल, कुनै पार्टी, कुनै शक्तिको भन्दैमा एउटा विकास र निर्माण जनताले पाउनुपर्ने एउटा फ्यासिलिटीको लागि त्यो विरोध गर्नुपर्ने कुरा त थिएन होइन। हामी बरु ऐक्यबद्धताका साथ साथ दिन्छौँ, सहयोग गर्छौँ भन्नुपर्ने ठाउँ असहयोग गर्दा पनि बालेन्द्र शाहको हेर्नुहोस् ठुलो एउटा बुद्धि र तर्क र एउटा विचारलाई तपाईँको विश्वले, तपाईँको फ्रान्स जस्तो त्यत्रो शक्तिशाली राष्ट्रले रातो कार्पेट ओछ्याएर स्वागत गरे होइन। आज त माननीय सम्माननीय भएको व्यक्तिलाई अपमान गरिएको छ, ठग भनेका छन् शक्ति राष्ट्रहरूले, तिमीहरू यस्तो हो भनेका छन्। तर उहाँलाई सम्पूर्णले इज्जत गरेको कारण के त भन्दाखेरि बुद्धि र सज्जन व्यक्तिलाई तारिफ गर्ने व्यक्तिले गर्छन्। अब हाम्रो त यहाँ मूर्खहरूको मात्रै सज्जन होइन, मूर्खलाई चाहिँ ताली बजाउने काम भएको हुनाले बालेन्द्र शाहको शक्ति हेर्न खोजेको थियो, बालेन्द्र शाहलाई तपाईँको बगाउन खोजेको थियो, बालेन्द्र शाहलाई बेइज्जत इज्जत गर्नु खोजिएको थियो। त्यही कारणले पनि बालेन्द्र शाहले के भलो भन्दा चुप भलो, धैर्य नै बलवान चिज हो भनेर
बरु बिचमा फुत्त फुत्त अलिअलि स्ट्याटस लेख्थे। यो पछिल्लो समय जति घेराबन्दीमा पारिरहेका थिए, जुन अब वडा अध्यक्षदेखि उपमेयर पनि विरुद्धमा लागेको थिएन होइन, त्यो प्रशासकीय अधिकृत गुरागाईलाई भित्राउँदादेखि होस्, त्यहाँ ढोका फुटाएर झ्याल फुटाएर छिराइयो भनिएको थियो। त्यस पछाडि बालेन शाह चुप बसिरहेका थिए, आखिरी देखाइदिए त्यसो भए।
होइन आखिरी देखाएकै हो। उहाँको धैर्यता नै ठुलो कुरा हो। हेर्नुहोस्, एउटा सबैभन्दा सज्जनको धैर्य नै हतियार हो नि त। किन भन्दाखेरि आखिर तपाईँको हेर्नुहोस् राजुनाथ पाण्डेलाई बालेन्द्र शाहले निकालेको भन्ने आरोप पनि लाउनु खोजेका थिए, तर्क वितर्क गरेका थिए। मैले त जुनसुकै मिडियामा बोल्दाखेरि के भनेको छु भने यो सबै लडाएर यो तहस नहस बनाउने कुरा हो। तर बालेन्द्र शाहलाई सितिमिति मान्छेले बलवान हो, उहाँसँग ज्ञान छ, बुद्धि छ, विवेक छ होइन। सारा जनता 70-80 हजारले बहुमत दिएर पठाएको एउटा ऊ छ। उहाँलाई जनतालाई प्रभाव पर्ने खालको र जनतालाई खुसी बनाउने खालको र महानगरलाई हित हुने खालको काम सदैव उहाँले सोच्नुहुन्छ। एक दिन न एक दिन ढिला न चाँडो काठमाडौँ महानगरपालिकाको अधिवेशन पनि हुन्छ, बजेट पास पनि हुन्छ भनेर मलाई ढुक्क साथ थाहा थियो यो कुरा।
म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर भने जस्तो विकासको गन्तव्यतिर लम्किरहेको थिए, सफल भयो अब त्यसो भए।
सफल भए सफल हुन्छन् नै कुनै पनि तरिकाले। मैले तपाईँलाई त्यही अघि नै त्यही भनेको नि, भक्त प्रहलादको एउटा धार्मिक कथा छ नि होइन, आफ्नै बाउले शुद्ध नगरेर दुनियाँ दिवाना आगोमा हालेर पहिरोबाट लडाउनेदेखि लिएर दुनियाँ षड्यन्त्र गरियो नि, आखिर ऊ भगवान् नारायणको भक्त भएको उनीहरूले बचाएरै छाड्यो नि।
त्यही रोल अहिले भगवान बालेन्द्र शाहलाई पनि परेको छ। नेपालमा आम जनता र देश राष्ट्र र एउटा स्वतन्त्र विचार बोकेर बसेका त्यागी तपस्वीहरूलाई पनि त्यही अवस्थाको अहिले कुरा छ। हेर्नुहोस्, कुरा चाहिँ अहिले त किन भन्दाखेरि मानवको राज्य नभए दानवको राज्य जस्तो अवस्था छ। जो तहस नहस गर्न सक्छ, चोर डाका डकैती हत्यारा हिंसालाई मात्र प्राथमिकता छ। सज्जन एउटा राष्ट्र उस गर्ने कसले पनि इज्जत गर्दैन। तर त्यो कुराको चाहिँ हामी आम नेपाली जनताले एक भएर चाहिँ अब यसको समाधान गर्नु पनि पर्छ, यसलाई निराकरण गर्नुपर्छ।
जस्तो अहिले त झोले भन्न पाइन्छ एमालेका नेता कार्यकर्ता सबैलाई, प्रधानमन्त्री स्वयंले म झोले हुँ भन्दै थिए। त्यसै गरी अब सुनिता डङ्गोल पनि त्यही भित्रको झोले नै हुन्, उहाँहरूकै शब्दमा, आरोप प्रत्यारोप होइन। जसरी बिचमा बालेनलाई घेराबन्दी पार्नको निम्ति पार्टीका निर्णयतिर आकर्षित भइरहेका थिइन्, तर हिजो त्यो झोलेभन्दा माथि उठेर बालेन शाहलाई सहयोग गरेको देखियो। सुनिता डङ्गोललाई कसरी लिनुहुन्छ?
होइन, हिजो अस्ति न पहिला पहिला उहाँ झोले, सुन्नुहोस् न, हिजो अस्ति पहिला पहिला आशा भरोसा इत्यादि कुराहरू तपाईँको होइन, अब आश्वासन ऊ हो त धन्न मान्नु पर्दैन, हामी छौँ, आशीर्वाद कृपावाद नातावाद सबैतिर लागेन बिचरा।
युवा भनेको युवै हुन्छ कि क्या होइन?
किन एउटा अन्जान व्यक्तिलाई अब केही हुन्छ भनेपछि लाग्नु पर्यो। तर त्यसको एउटा कुरा चाहिँ तपाईँको झोले सोले जेसुकै भए पनि अहिले काठमाडौँ महानगरको लागि र बालेन्द्र शाहको लागि सत्य बोले, सत्य सुनिताले बोलेको हुनाले उहाँको क्रेज, नत्र भने त काठमाडौँ जनताले तपाईँको त टुक्रा टुक्रा पार्छन्। हेर्नुहोस्, काठमाडौँको जनताले राम्रो कुरालाई नराम्रो कुरालाई छुट्याउन सक्ने शक्ति पशुपतिनाथले दिएको छ। किन भन्नु होला, त्यही भएर त एउटा बालेन्द्र शाह जस्तो फुत्त आएर चुनावमा आफ्नो एउटा भिजन र एउटा उद्देश्य एउटा ऊ गरेको कारणले अहिले बहुमत ल्याएर चुनावमा सफल हुनुभएको हो नि होइन। तर एउटा चेलीबेटीको नाताले पनि सुनिता डङ्गोलले बाटो बिराएर हिँडेर जान्दा नजान अन्जानमा गरेका कारणले पनि अब कुरा के भन्दाखेरि उहाँले अहिलेलाई पनि राम्रो हिसाबले हिँड्न सक्नुभयो भने उहाँलाई पनि एक फेर बाटो गल्ती जसको पनि भुल हुनसक्छ, फेरि भुल सुधारेर हिँड्न सक्नुभयो। दाईको ठाउँ दाई, अब महानगरको मेयरको ठाउँ मेयर, मेरो दाई नै हो, अग्रजै हो, म फेरि कुनै दिन मैले गल्ती गरेँ माफ माग्छु, म माफ चाहन्छु, अबदेखि आइन्दा यस्तो गर्दिनँ भनेर भन्न पाइहाल्नुहुन्छ।
तर मान्छेले सोचेका थिएनन् नि त बालेन शाहमाथि अब स्टनले देश बन्दैन, स्टनले देश बन्छ भनेर हिजो अस्ति विरोध गर्ने मान्छे अहिले जुन बजेट उसमा लगभग महानगरको 25.5 अर्बभन्दा माथि बजेट हिजो पास भयो होइन, नीति तथा कार्यक्रम भनेर खुलेरै साथ दिन् त्यसो भए।
अनि खुलेर साथ दिनु पर्यो भने नदी भएन, बाध्यता पर्यो, नागा नथिल आयो, फेरि खुलेर खुसी साथ भन्दा पनि तपाईँ बाध्यताका कारणले पनि दिनुपर्छ। किन त भन्नु होला भने महानगर त दुईजनाले मात्र चलाएको चिज होइन नि, उहाँलाई मात्र होइन नि, यत्रो जनताले दिएको एउटा बहुमतको कदर पनि त गर्नुपर्छ नि। काठमाडौँका जनताहरू त फेरि तातो जल्दो बल्दो छन्, हेर्नुहोस्, चाहिँदा नचाहिँदा कुरा राम्रो नराम्रो तुरुन्त छुट्याउन सक्ने क्षमतावान छन्। त्यस कारणले गर्दा पनि अब मेरो बाटो बिराएर हिँडेँ भने मलाई माफी पनि हुन्न, मेरो गल्ती सुधार पनि हुँदैन। यो पटक पनि मैले फेरि अर्को कुरा के भने बालेन्द्र शाहले यस्तो राम्रो पोलिसी गर्नुभएको छ भने उहाँहरूको असहयोगबाट नै बजेट आउन नसकेको भन्ने पोलिसी दर्शाउनको लागि अहिलेसम्म चुप लगाएर बस्नु भएको हो उहाँ। त्यही कारणले पनि नगरी नहुने नाका नथी लागेको कारणले नै सम्पूर्णहरूले चुपचाप चारना बोले आठाना भन्ने जस्तो गरेर फेरि कसको लागि त भन्दा राष्ट्र र देश र जनता र महानगरको लागि हो नि, बालेन्द्र शाहको लागि र तपाईँ हाम्रो लागि त होइन। त्यति गरेर उहाँले पनि देखाउनुको लागि अहिलेसम्म चुप लगाएर बसेको हुनाले मैले उहाँलाई बालेन्द्र शाहलाई चाहिँ के भन्नु, एउटा बलवान महावीर, एउटा महायोद्धाको रूपले मैले सम्झिन्छु।
भनेपछि देश विकास र सुशासनको पक्षमा बालेन शाहलाई कसैले छेकेर छेक्न सक्दो रहन्छ होइन? अब त्यसो भए।
अहिले छेक्न धेरै प्रयास गरियो नि, पहिलादेखि सुरुवातदेखि तपाईँ अब निर्वाचित भएर आएदेखिका कुराहरू, उहाँले शपथ लिएकादेखि लिएर कथर गाल अपगाल जस अबजस चाहिँदा नचाहिँदा गतिविधि सारा खेप्नुभयो नि, त्यो कुराको अन्त्य फेरि अहिले पनि स्वारक्क लाएर देखाइदिनु भयो त नि होइन। अब अरूले फेरि खैला बैला गरेर कराएर माइकिङ गरेर तथा नाम गर्दै हिँड्थे, उहाँले धैर्य नै बल हो होइन, इमान्दारीको मान्छेको धैर्यता नै बल हुन्छ भन्ने देखाएर छाड्नुभयो। बालेन्द्र शाहले एउटा इमान्दारीपूर्वक काम गरेको छ। किन त भन्दा अहिले यहाँ कुनै पनि पार्टीमा आबद्ध भएका र दलमा आबद्ध भएका व्यक्तिभन्दा स्वतन्त्र व्यक्तिले राम्रो काम गर्दाखेरि चाहिँ देखि नसनी डाँडेर तपाईँको अपराधी पोलिसी भएको हुनाले चाहिँ अलिकति नराम्रो यो अवस्था रह्यो। हामीले चाहिँ राम्रो कामको चाहिँ जो कोही तपाईँको 12 वर्षको बच्चाले राम्रो काम र राम्रो कुरा बोल्छ भने त्यसलाई इज्जत गर्नुपर्छ भन्ने कुरा हाम्रा अलिकति सम्पूर्ण अग्रज हाम्रा बाउ हजुरबाउहरूदेखि लिएर आज सनातन भनेर आएको कुराहरूलाई मनन गर्नुपर्ने, पापको नि डर मान्नुपर्ने, समाजको नि डर मान्नुपर्ने, इज्जतको नि डर मान्नुपर्ने, यी कुरा चाहिँ बिर्सिन नहुने जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो गणतन्त्रका फुल बालेन र हर्क भनिएको, बालेन हर्क होइन रवि भनिएको थियो।
अब बालेनलाई चाहिँ टिप्ने प्रयास गरे तर सकेनन्, विकासको बासना छर्न खोज्दैछन्। तर रविलाई त टिपे फसाइयो भन्छन् नि, राजनीतिक प्रतिशोध साधियो भन्छन्, कसरी लिनुभएको छ?
होइन, प्रतिशोध साथ दियो, जसुकै साथ दिनुहोस् त आखिर तपाईँको भगोटे नै साधे पनि तपाईँ दही र मसला नहाले मिठो हुँदैन नि। रवि लामिछानेलाई जुनसुकै गरे पनि उहाँको पनि एउटा तपाईँको राम्रो भक्त प्रहलादकै रोल भइराखेको छ। जति लगेर बदनाम गराउन खोजियो उहाँको त्यति नै क्रेज बढेर गएको छ होइन। उहाँलाई किन भन्दाखेरि एउटा प्रतिशोधै जस्तो एउटा अन्याय गरियो भन्ने कुरा तपाईँ हामीदेखि लिएर आम राष्ट्र अन्तर्राष्ट्रले बुझ्यो। किनभने कसैलाई पनि एउटा व्यक्तिलाई हामीले पनि के भनेको भने रवि लामिछाने मात्रै हाम्रो पक्षको अरू राष्ट्र चलाउने चाहिँ विपक्षको होइन नि। हामीले के भनेको छ भने एउटा व्यक्तिलाई मात्र अन्याय अत्याचार कसरी हुन्छ? यदि दोषी हो भने कारवाही गर्नु पर्यो, जेल जान गरेर ठ्याक्कै ठोक्नु पर्यो होइन, न्यायमा पुर्याइदिनु पर्यो। यदि होइन भने रिहा गरिदिनु पर्यो। एउटा व्यक्ति र यत्रो जनता र यत्रो फलोवर्स भएर यत्र समर्थक भएको व्यक्तिले यस्तो हुन्छ भने साधारण सर्वसाधारण व्यक्तिलाई के हुन्छ भन्न खोजेको मात्रै हामीले हो
होइन। अब यिनै पुराना पार्टीका चाहिँ अब माधव नेपाल पनि अब पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरौटीमा छुटे। अब यही तपाईँको पूर्व सञ्चार मन्त्री महेश बस्नेत पनि टेरामस घोटाला काण्डबाट जुन हिजो 25 लाख धरौटीमा छुटे। त्यो मुद्दा चल्दै गर्दा यदि प्रतिशोध थिएन भने मुद्दाको किनारा नलाग्दा पनि त रविले बाहिरै बसेर पनि त मुद्दा लड्न पाउँथ्यो नि त, प्रतिशोध थिएन भन्ने तर्क छ। हो त्यसो भए।
होइन। त्यो कुरा एउटा कुरा के भने तपाईँले महेश बस्नेत भन्नुभयो, मोहन बहादुर बस्नेतको कुरा पर्यो, महेश बस्नेत होइन होइन भन्नुमा अब भयो, मैले सच्याइदिएँ। तर एउटा कुरा चाहिँ त के भने दुध र पानी छुट, अब पतञ्जलीको कुरा गर्नुभयो नि, हाम्रो अपराध गरेर देशमा जनता र अन्याय अत्याचार गरेर खाएर आम अपराध गरेर आज 37औँ वर्ष जनतालाई छारो हालेर अपराध गरेर अकुत सात पुस्तासँग कमाएर नअगाउने व्यक्ति पनि पतञ्जलीमा नै पतनै भएर जानुपर्छ। पतनैको बाटो हो। पतञ्जलीको सुरुवात कहाँबाट भएको पनि पतन हुनलाई हो। यो कुरा हामीले अब मान्नुपर्छ। किन भन्दाखेरि त्यो एउटा देखाउने दाँत र लुकाउने दाँत जस्तो मात्र गरेर सधैँ जनतालाई ढाँड छल गरेर खाएर भोलि तपाईँको हेर्नुहोस् सातौँ जुनीसँग नरकमा परेर किरा पर्ने काम गर्दा पनि आम व्यक्तिहरूलाई अलिकति होस पुग्नुपर्ने हो नि। के को रमाइलो गरेर खाएको यो? जनताकै रगत पसिना खाएको होइन, त्यही दिनु दुखीले ठेला गाडा टेर अन्धा अपाङ्गले तिरेको ट्याक्सबाट खाएको होइन, विदेशमा बसेर पसिना चुहाउने हाम्रा दाजुभाइहरूको रेमिट्यान्सबाट खाएको होइन। त्यसको लागि चाहिँ उहाँहरूले पनि एक दिन न एक दिन उहाँहरूको त्यो बन्द भएको दिमाग र एउटा नदेखिएको उसमा पनि एक दिन घाम लागोस्, ढोका खुलोस्, आइन्दादेखि यस्तो गतिविधि नहोस्, राजा नभएको मुलुकको अवस्था सिर्जना नगरिदिनुहोस् होइन। किन त भन्नु भने भ्रष्टाचारीहरूलाई अब भट्टाभट पतञ्जलीमै ल्याएर कारवाही गर्नुको लागि अब धमाधम बाटो खोल्नुपर्छ। तर यहाँ के भइदियो भने दल बल र शक्तिको कारणले गर्दाखेरि तपाईँको न्यायालयदेखि लिएर सबै शक्ति केन्द्रमा राजनीतिक दलको संरक्षण छ, त्यसले गर्दाखेरि अड्केको मात्रै हो। स्वतन्त्र रूपले भोलि आज जसलाई उहाँहरूले संरक्षण दिनुभयो उहाँहरूले नै भोलि तलमाथि हुँदा उहाँहरूलाई नै फेरि खाने हो।
तर कानुन लाग्दो रहेछ पुराना दलका नेताहरूलाई भन्ने भइस पुष्टि भयो भन्छन् नि, रवि जेल जाँदा अरू जानु नपर्ने भन्छन्।
अनि त्यो त देखिरहाल्यो नि, कानुन लाग्दो रहन्छ, ठिकै छ नि त। एउटा अनुसन्धान सोधपुछ मात्रै गर्नुको लागि भयो नि त एउटा आरोपित व्यक्ति र एउटा पोलिएको व्यक्तिलाई त सोधपुछ गर्नुपर्ने नि। त्यो त किन सरकारको व्यक्तिमा भएका आसपास र अलिकति नातावाद आशीर्वाद कृपावादले केही पनि गर्नुपर्ने र सरकारमा एउटा अलिकति ठुलो दलका कार्यकर्तालाई कुनै सोधपुछ गर्नु नहुने भन्ने जस्ता कुरा त तपाईँ हामीदेखि लिएर सारा सम्पूर्णले अहिले देखेकै छ नि। यसको रिजल्ट हाम्रो हातमा नै आयो भने केही गरौँला भनेर अहिले आम जनताले पनि यो सोचेर बसेको विषय छ। हेर्नुहोस्
होइन, रविलाई कसले प्रतिशोध साधे त खुलाइदिनुहोस् न, आज जनतालाई बुझ्ने गरी खुलाइदिनुहोस्।
होइन, प्रतिशोध होइन, जनतालाई बुझ्ने गरी मैले के खुलाउनु सबैले खुलाएका छन्। हेर्नुहोस् सम्पूर्ण, किन भन्दाखेरि जहाँ तपाईँको अब राम्रोसँग भन्नुपर्दा हिजो असार 15 गते दैचिउरा खान गएर जो भ्रष्टाचारको अन्त्य गर्ने भ्रष्टाचारीहरूको र अब बेमानीहरूको फाइल खोलिन्छ भन्ने बित्तिकै तपाईँको सरकार ढालेर अहिले नयाँ सरकार गठन भएको झन्डै झन्डै एक वर्ष भयो होइन। अब तपाईँको राम्रो छ भन्दाखेरि भ्रष्टलाई कारवाही गर्छु भन्दा भएको सरकार ढलेर अब भ्रष्टलाई जोगाउने सरकार राज्यमा बन्छ भनेदेखि को राम्रो को नराम्रो, कसले फसायो कसले फसाएन भनेर तपाईँले र मैले यो तोकेर एक एकजना गरिरहनु पर्ने कुरा त छैन नि। समग्र सबै जनतालाई पनि थाहा छ, सम्पूर्ण जनता र राष्ट्र चलाउने सम्पूर्ण दलहरूले पनि के भने यस्तो हुनै नसक्ने अन्याय अत्याचार कसैलाई गर्नुहुन्न पनि भनेर अनुरोध गर्न चाहन्छु म।
अनि त्यो अहिले पछिल्लो समय रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भनेर यो क्याम्पेन चलाएको छ, सिग्नेचर गर्ने, त्यसले कुनै अर्थ राख्ला?
त्यसले अर्थ राख्छ।
तर प्रचण्ड पनि गएर नाटक गरिरहेछन्, कहिले यता मिल्छन्, धेरैले त आरोप रवि फसाउन प्रचण्डको पनि षड्यन्त्र छ भन्छन्, फेरि सिग्नेचर हान्छन्, के हो यो?
होइन,
यो के नाटक चलिरहेछ यहाँ?
यो राजनीतिक भनेको तपाईँ नाटकै त छैन, यो त रङ्गमञ्च रहेछ, राजनीतिक होइन रहेछ। यो त लाज घिन शरम नभएको चिज रहेछ। कुनै पनि नीति र नियम राज्य र जनता र आफ्नो राष्ट्रको पोलिसी यो हो भनेर देखाएर एउटा बहादुरीपन देखाउनु पर्ने ठाउँ लाचारीपन देखाइएको छ। जता गरे पनि हुने। भोलि अहिले यत्रो काण्ड भोगिराखेका जो कोही पनि फेरि सरकार र सत्ता पाउने भनेपछि फेरि अङ्कमाल हुने पनि रहेछ। त्यसैको लागि राजनीतिक दलको कोही व्यक्तिको लागि पनि इमान्दारी साथ बोलिदिनु पनि डर भइराखेको छ। राम्रो कुरा बोलेर सज्जन कुरा जनतालाई बुझाएर कुरा गरिन्छ, उहाँको आफ्नो सत्ता र भत्ता मिसिर बासा हुन्छ भनेपछि अङ्कमाल भइहाल्छ। कहिले पानी बाराबार क्रिया बाराबार गरिएको पनि छ, फेरि तुरुन्त तुरुन्त अङ्कमाल पनि गरिएको छ। यो राजनीतिक भन्ने कुरा त रङ्गमञ्च रहेछ। हेर्नुहोस्, यो चाहिँ कुरा मैले केही पनि भन्न सकिनँ। तर पनि रवि लामिछानेको हस्ताक्षरमा गएर कार्यक्रममा गएर कमरेड हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यू जानु, बाबुराम जानु, किनभने बौद्धिक मान्छे जानु पनि बाध्यतै छ। एउटै व्यक्तिमाथि हुन नसक्ने अन्याय अत्याचार किन गरियो र कति जनताको समर्थन छ त, अब यताबाट पनि उठौँ भन्ने कुरामा अहिले अगाडि बढिएको छ। यो कुरा एउटा केही सिप नलाएपछि हेर्नु, न्यायको लागि त जसरी पनि जानु पर्यो
होइन, त्यो सिग्नेचरले अदालत प्रभावित पार्न खोजेको हो त कि अदालत मान्दिन भन्न खोजेको हो रासोपाले?
होइन। यति जनताको समर्थन छ होइन, राजसभाले अदालत मानिदिन खोजेको होइन, अदालतलाई पनि यतिको जनताको पनि समर्थन छ है भनेर केही कुरो हारगुहार हुन्छ कि, केही कुरा लाग्छ कि, केही कुरो दल र एउटा पावर र एउटा सत्ता र भत्ताको कुरा नलागिकन एउटा जनताको अनुरोध र जनताको समर्थन पनि लाग्छ कि भन्न खोजिएको जस्तो चाहिँ मलाई लाग्यो।
कहाँ लगेर बुझाउने त त्यो सिग्नेचर भन्ने कुरा होला नि।
अब त्यसको अब तय हुन्छ नि, भोलि छलफल हुन्छ, कहाँ लगेर बुझाउँदा हुन्छ, नभए तपाईँको अब अन्तर्राष्ट्रिय अदालतमा लगेर बुझाउनु पर्ने हो कि केही सिप नलाए होइन। एउटा किनभने उहाँका सांसदहरूदेखि लिएर उहाँकाहरू धेरै विज्ञहरू पनि हुनुहुन्छ, शिक्षित हुनुहुन्छ होइन। उहाँहरूले पनि एउटा कुरा चाहिँ के भने भटाभट यता काम पनि गर्नुहुन्छ, अर्को कुरो के भने भटाभट पुराना दलका र केही पनि सबै खाएर अगाएका फेरि आफ्नो पार्टीमा नै भित्रै हुनुहुन्छ। त्यो कुरा चाहिँ उहाँहरूलाई मैले पटक पटक भनेको पनि छु। किन भन्दाखेरि एउटा भनौँ न, भटाभट हिजो काङ्ग्रेस, एमाले, माओवादी होइन, अब दुनियाँमा काम गरेर अगाएर जनप्रतिनिधि भएर उहाँ पनि खाइसकेका मान्छे फेरि यहाँ दौडेर आउँदा भित्र आउनु भएको छ
तर यो संसद भवनभित्र पनि नयाँ र पुरानामा चाहिँ केही फरक छैन कि सबै पो ठग हुन् कि भन्ने भाष्य भइसक्यो के। अब यता नयाँ नयाँ रासोपाकाहरूले पुराना दलका सांसदहरूलाई आरोप लगाइरहेछन् भने पुरानाले रासोपाकालाई लगाइरहेछन् भनेपछि कोही शुद्ध पो छैनन् कि भन्ने एउटा माहौल खडा भयो नि।
होइन। अब
देख्नुभयो यो अहिले पछिल्लो समय रासोपाका कार्यवाहक सभापतिमाथि पनि एउटा मानव तस्करको आरोप लगाउन भ्याइसके काङ्ग्रेस सांसदले भने यताबाट घडी चोर भन्छन् भनिसकेपछि सबै चोरै चोर हुन् त अब।
होइन, यो देशमा तपाईँलाई भन्दाखेरि देशमा के भनौँ, तपाईँको चोरकै घरमा चोर भन्ने एउटा फिल्म हेरेको थिएँ मैले, चोरको घरमा चोर लाग्यो। अब अहिले तपाईँले भनेको कुरामा प्रश्नमा के आएँ भन्दाखेरि जसरी हुन्छ सज्जनलाई त तपाईँको आरोप प्रत्यारोप गरेर अलिकति विसर्जन बनाउनु हो, त्यसलाई बदनामी गर्नु काम छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मौकामा चौका हान्न यो हाम्रो देशमा कोही पनि बेर लाउँदैनन् कि भन्ने पनि एउटा कुरा हुनसक्छ। अहिले हाललाई चाहिँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि भर्खरका व्यक्तिहरू केही गरौँ भनेर आएका व्यक्तिहरू नयाँ नयाँ भएको हुनाले अहिलेसम्म पुरानाले आरोप लगाएकै भएर त्यति कुरा भ्याइहाले कि भन्न चाहिँ अलि नसकिने अवस्था छ। र ठाउँ परेर उहाँहरूले गलाउन सक्नुभयो र उहाँहरूले बिकाउन सक्नुभयो, उहाँले खरिद गर्नु सक्नुभयो भने त बेर पनि लाग्दैन। बिक्ने नबिक्ने त आफूमा छ, उहाँहरूलाई पनि म सचेतको अहिले अनुरोध गर्न चाहन्छु। तर पुराना दलले सकेसम्म त तपाईँको जे गरेर हुन्छ, जसो गरेर हुन्छ, धामी झाँक्री, तान्त्रिक शक्ति, पावर, राजनीतिक दुनियाँ दिमाना, दैविक शक्ति सबै प्रयोग गर्न सक्नुहुन्छ।
तर यो भिजिट भिसा प्रकरणमा पुरानाबाट लागेको आरोप अहिले नयाँसम्म ठोकियो नि त, लहरो तान्दा पहरो थर्के जस्तो भएन भन्ने कुरा छ।
अनि पर थर्क्यो
रमेश लेखकलाई अब आरोप लगाए होइन, रासोपाको त जुन अब निलो क्रान्ति निलो स्क्याप लगाएर संसद अवरुद्ध अहिलेसम्म पनि गरिरहेछ, तर त्यो केही सिप लागेको छैन भनिसकेपछि त्यो रमेश लेखकतिर लागेकोतिर अहिले रासोपा नेतातिर ठोकिसक्यो।
त्यो कुरा एउटा मान्य हुन्न बाबु, तपाईँ यसरी बुझ्नुहोस्। किन भन्दाखेरि पहिला लागेको आरोपको तपाईँ स्वीकारोक्ति गर्नु पऱ्यो नि, आरोपको पुष्टि गर्नु पऱ्यो नि, आरोपको खण्डन गर्नु पऱ्यो नि, आरोपको तपाईँको म यसरी हुँ भनेर फेस गर्न सक्नु पऱ्यो नि। आरोप लाग्यो त नैतिकताको आधारले तपाईँको राजीनामा दिनु पऱ्यो नि, अर्कालाई उम्लो ठडाएर राजीनामा दिनुपर्छ भन्ने मान्छेले
कसले राजीनामा दिनु पर्यो? ठ्याक्कै खुलाइदिनु।
राजीनामा त तपाईँ रमेश लेखेर गृहमन्त्रीले राजीनामा दिनुपर्छ। कुनै शक्ति र पावरको आडमा तपाईँको उसमा गरेर नदिकन बस्नु पाइन्छ? नैतिकताको आधारले, उहाँको रेसिपीको आधारले मैले भनेको होइन, उहाँलाई मैले चिनेको पनि छु, राम्रो पनि छ। तर नैतिक एउटा तपाईँको त्यही छिमेकी इन्डियामा एउटा रेल दुर्घटना हुँदा तपाईँको रेल मन्त्रीले राजीनामा दिन्छ। हाम्रो यत्रो सदनमा अहिले 2 महिना 3 महिनादेखि लिएर सारा कोलाहल अवस्था छ, राजीनामा माग गरेको छ, दुनियाँ दिवाना गरेको छ, आफूले गर्नु छोडेर फेरि राजसभापट्टि चाहिँ फेरि आरोप लाउने।
किनभने त्यो आरोप
तर प्रधानमन्त्री पनि चोखाइरहेछन् नि गृहमन्त्रीलाई, उनी दोषी नै छैनन् भनिसकेपछि प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन त्यसो भए।
प्रधानमन्त्रीले होइन, नैतिकताको आधार भएदेखि त्यो को को संलग्न छन् कुनै त्यो एउटा तपाईँको सबैले दिनुपर्ने हुन्छ। तर अब यहाँ नैतिकतै छैन, मति नै छैन, गति नै छैन, राजा नभएको मुलुक जसले जे गरे नि उनी भत्काए घरको जताततै दैलो, तपाईँले सुन्नु भएको छैन। अब यहाँ त के गर्नु खोज्यो भने फेरि रासोपालाई आरोप लाउनु पाएपछि त आफू जोगिने भइयो, हामी त बहुमतमा छौँ, हामी त ठुलो दल हौँ, हामी सरकारमा छौँ भन्ने जस्ता कुराहरू शक्ति र तेज पावर जसको पनि हुन्छ, सधैँ त्यही कुराको अन्दाज गर्नु पाइँदैन। हेर्नु, सानो भनी लुलो भनी अप्ठ्यारो भनी नगर्नु हेला, सेउको छेउको सेउ माझैमा कोही बेला भन्ने एउटा कुरा छ नि, यो कुरा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर ल्याउँछ। अहिले उहाँलाई आफू जोगिन लागि नभएको चाहिँदो नचाहिँदो आरोप लगाएर खण्डन गरेको कुरा चाहिँ मलाई चाहिँ यो कुरा मान्ने छैन।
जस्तो प्रधानमन्त्रीमा नैतिकता भए भन्दै गर्दा नैतिकता होला नि, मिसन 84 टार्गेटमा छौँ, कोही बाधा गर्न आइपुग्यो भने हिसाब किताब देखाइदिन्छौँ भन्न थाले फेरि प्रधानमन्त्री।
होइन, एउटा कुरा तपाईँलाई म एउटा कुरा के भन्छु भने हाम्रो एउटा अग्रज अभिभावकै पनि हो होइन, एउटा सम्माननीय ज्यू, सम्माननीय ज्यूको नीति नराम्रो होइन, यहाँ उहाँको एकदम राम्रो एकदम, तर यहाँ गराउने मान्छेहरू हुनुहुन्छ नि, जति उहाँलाई सहयोग गर्ने व्यक्तिहरूले असहयोग गरिरहनु भएको छ क्या। उहाँलाई राम्रो गर्न नदिकन न तपाईँको अलिकति अप्ठ्यारोमा पारेर हामीले यस्तो मिलाएका छौँ भन्दैमा उही राजाको बाहर गमन भए जस्तै कुरा बनाइराखिएको छ। प्रधानमन्त्रीज्यूमा त्यस्तो नराम्रो कमी कमजोरी केही पनि होइन।
तर पछिल्लो समय लास्ट गालीको वर्षा छ, कसैलाई गन्दैनन् टेर्दैनन्, जानिए छन्, बालेन शाहलाई घेर्छन्, रविलाई घेर्छन् भन्ने आरोप छ नि प्रधानमन्त्रीलाई।
होइन, बालेन्द्र शाहलाई घेर्नु, रविलाई घेर्नु, उसलाई घेर्नु, उल्लो घेर्नु, अहिले किन भनेदेखि आफ्नै वरपर र आफ्नै मान्छे नजिकका नातावाद आशीर्वाद कृपावादको कुरा सुनेर बिचरा उहाँले गर्नु खोजेको हो। तर यो कुरा के पनि थिएन, उहाँमा यो भाव छैन, तर उहाँमा एउटा राष्ट्रप्रेमी भाव छ, गर्न चाहे चाहिँ त गर्नेले गर्न नदिएको हो। हेर्नुहोस्, एउटा कुरा यो चाहिँ हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अग्रज व्यक्तिलाई अलि महान कुरा गर्नलाई कसैले छेकबार गर्दा पनि एक बार न एक बार चाहिँ राम्रो कुरा बोल्ने दिन आउँछ होला जस्तो मलाई लाग्छ।
तर अब पार्टीभित्रै अप्ठ्यारोमा पर्ने भयो होइन, विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइन्, जहाँ तानाशाही ढङ्गले अगाडि बढिरहेछन् एमालेमा भन्ने थियो, अब चाहिँ अप्ठ्यारोमा परे प्रधानमन्त्री ओली भन्ने कुरा छ, कसरी लिनुभएको छ?
त्यो अब तपाईँलाई मैले कसरी भनिदिउँ, म पहिल्यै भनौँ कि नभनौँ, यो कुरा प्रधानमन्त्रीज्यूलाई असजिलो कहिले पनि पर्दैन। प्रधानमन्त्रीज्यूलाई त यो सजिलो वातावरण बनेर ल्याउन खोजिएको खेल हो यो। यो कुनै पनि हिसाबले प्रधानमन्त्रीज्यूलाई त्यो अवरोध गरेर, अवगाल पारेर, अप्ठ्यारोमा पारेर जाल झेल गरौँला भनेर यो गर्न लागेको कुरा यो होइन। उहाँलाई असहज होइन, सहज हुन्छ।
होइन, एमालेको विरासतमा त विद्यादेवी भण्डारी छन् नि त, मदन भण्डारीको विरासत हाँक्ने एउटा महिला, अब पूर्व राष्ट्रपति।
तपाईँ हामीले देखेन भने के के कस कसले हाँकेको छ, यो हाँक्यो ऊ हाँक्यो भनेर तपाईँ र मैले मात्रै अहिले किन यो कराइरहनु पर्यो? सबैले देखेको छैन। कतिखेर दुई चोटि राष्ट्रपति उहाँ हुनुभएको व्यक्ति हो, उहाँ बेला कस्तो कस्तो के के हाँकियो, कसले हाँक्यो, के हाँक्यो भन्ने कुरा सबैलाई थाहा छ। अहिले माहिर यो अहिले हाम्रो हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँलाई सितिमितिले असर पार्न पनि सक्दैन। तर म एउटा कुरा चाहिँ के चाहिँ भन्न चाहन्छु भने सबैलाई उहाँले चिनेको छ, सबै वेटको तराजु उहाँले बोक्नु भएको छ। यहाँ चोखो र शुद्ध कोही नभएको हुनाले उहाँ नडराएको कारण यही हो। हेर्नुहोस्, म अहिले तपाईँलाई आज डाइरेक्टै भनिदिन्छु, त आरोपै आरोप लगाएर त खण्डन गर्न सक्नु पर्यो।
उहाँलाई पनि त आरोपै आरोप छ नि होइन र, गिरिबन्धुदेखि अब हरेक कुराहरू।
कसले आरोप गर्ने? सबै आरोपी आलु काले काले मिलेर खाउन छिरबिरे भाले भन्ने भएको हो। त्यस्तै कारणको अन्त्य भयो दिन भनेदेखि अब राजा नभएको मुलुकको अन्त्य भयो, एक दिन पशुपतिनाथको उदय भयो।
खोइ त राजावादीहरूको आन्दोलन पनि सेलाएको हो, तुएको हो
अब यो तुयाउन त सबैले तुयाउँछन् नि, तुइएको त होइन
होइन? एउटा माहौल त क्रिएट भएको थियो नि 2-4 महिना अगाडि, खोइ सेलाउँदै जानुभयो तपाईँहरू पनि?
होइन। हामी भन्दाखेरि पनि अब एउटा कुरा कस्तो भने यो अवस्था व्यवस्था स्थिति परिस्थिति अहिले खेतीपाती योग्य सबै कुराहरू छ। अब किनभनेदेखि तपाईँको यहाँ सबै व्यापारी पोलिसी सबै राजनीतिज्ञ अहिले राजावादीमा छैनन् होइन। गाउँघरका सोझा साझा एउटा दिन दुखी मान्छेहरूले राजा चाहियो भन्न खोजेको हो, त्यसले अहिले खेतीपातीको पनि सिजन छ। र अर्को कुरा चाहिँ के छ, मैले तपाईँलाई भनिसकेँ पटक पटक, तपाईँ पनि कुरा बुझिदिन खोज्नुहोस्। सबैको धक तराजुको तुलो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा छ। उहाँलाई सबलाई ढकतुलो कतिको वेट भन्ने उहाँलाई थाहा छ। कुरो बुझ्नु भएन कि? त्यसो भएको हुनाले कोही पनि चोखो नभएपछि, कोही पनि शुद्ध नभएपछि, कोही पनि देश र राष्ट्र जनता र उसको लागि उत्तरदायी नभएपछि सबै तपाईँको यही नै आऊ धन कमाऊ खाऊ,
भनेपछि राजा फिर्किँदैनन् अब नेपालमा।
नफिर्किने भन्ने कुरा र राजा नआउने भन्ने कुरा त चानसै छैन। राजा त पर्सि 23 गते जन्मोत्सवकै दिन पनि आउने कुराहरू हुनसक्छ है।
के त्यो 23 गते आन्दोलनको केही घोषणा आउला, केही खिचडी पाक्ला?
होइन, आन्दोलन नै छैन नि अहिले। हेर्नुहोस् तपाईँको एउटा
यो धेरैले कोट सिलाइसके रे नारायण शीतल निवास थिर्न 11 बजेदेखि 2 बजेसम्म दरबारको ढोका खुला हुन्छ भनिएको छ।
होइन शुभ जन्मोत्सवको एउटा तपाईँको शुभकामना दिन तपाईँ म पनि जान पाइन्छ, राजा हो। भोलि जो हामी जसकहाँ पनि जान पाइन्छ नि स्वतन्त्र व्यक्ति, भोलि प्रधानमन्त्री कहाँ मन्त्री कहाँ जान नपाउने कुरा भएन होइन। मैले चाहिँ भनेको कुरा यति याद गर्नुहोस्, भोलि हाम्रा श्री 5 सरकार ज्ञानेन्द्र राजालाई भोलि नपत्याउने खोलाले बगाउँछ भनेको जस्तै अहिले गाली गलौजै गरेको व्यक्तिले सहयोगबाट पनि राजाको आगमन हुन सक्छ, राजगद्दीमा सिंहासनमा बस्ने एउटा मौका मिल्न सक्छ। यो कुरो नजिकै नै छ। हामीले के विश्वास गर्नु पर्यो भने तपाईँ हाम्रो
तर यो राजावादी आन्दोलनका कमान्डर यी विभिन्न समूहले गर्दा त राजालाई घात गरिरहेछन् नि होइन र भने?
यो घात त तपाईँले एउटा कुरा के गर्नुभयो भने मैले राम्रोसँग शुद्ध हिसाबले बोल्नु पर्यो भन्दाखेरि सबैमा लोभ र पाप छ, मभन्दा ठुलो त्यो हुन्छ कि
राजातिर पनि खाने, गणतन्त्रको पनि नुन खाने छन् यहाँ।
चार हात खुट्टा चारतिर टेकेर बसेको हुनाले वेट नभएको, दुई खुट्टा टेक्नु पर्ने हात सुद्धा टेकिएको। राजाको उद्देश्य देखाउने मैले भनेको नि सबै कोही खाजावादी, कोही भातवादी, कोही के वादी के वादी भएको हुनाले मौका मिल्यो। र अर्को कुरा चाहिँ के भन्दाखेरि अग्रज अहिलेका हिजोदेखि त्यागी तपस्वी व्यक्तिहरू जो जोगमान गुरुङहरू जस्तो व्यक्तिहरूलाई हामीले अन्यथा भन्नु हुँदैन होइन, किनभने नचाहिँदो बोल्नु हुँदैन। उहाँहरूको एउटा कुरा के भने दैविक शक्ति आराधना गर्नेदेखि लिएर सारा कुराबाट केही कुराको समयको उसमा अलिकति केही ढिला हुन गएको हो होइन, देर होगा अँधेर नै होगा भने जस्तो हुन्छ हेर्नुहोस् यहाँ होइन। त्यसो भएको हुनाले मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, नपत्याउने खोलोले बगाउनु पनि सक्छ, राजा ल्याउनु पनि सक्छ।
जस्तो लिङदेन कमल थापादेखि केशरबहादुर विष्टहरूबाट राजालाई घात भयो, उनीहरूले चाहिँ राजा ल्याउन चाहँदैनन् पनि भित्री रूपमा भनिएको छ। भनिसकेपछि अब राजै बोल्ने बेला आयो नि त, कहिले बोल्ने भन्ने कुरा छ क्या।
अब राजाको एउटा
राजा स्वयं आन्दोलनको कमान्डर हुनु पर्यो, सडकमा झर्नु पर्यो भन्ने कुरा आइसकेको छ।
होइन यस्तो हो नि, तपाईँको कुनै पनि गुरिल्लाका जस्तो कुनै पनि राजनीतिक दलको नेताको जस्तो हाम्रो माग पुरा नभए आन्दोलनमा जान्छौँ भनेर राजाले भन्नु मिल्दैन। राजाको ओहदा त्यो होइन। राजाले कुनै पनि तपाईँको ख्याल ठट्टा गरेर लौरी बोकेर पाटपुट हान्ने होइन। राजा त यत्रो देशैभरि राष्ट्र अन्तर्राष्ट्र राजा हो नि बाबा, त्यो तपाईँ हाम्रो जस्तो ख्याल मजा नआउने बित्तिकै जे नि बोल्ने होइन। केही राजा सबैको साझा बाबा, राष्ट्र अन्तर्राष्ट्रले पनि त्यही हिन्दू नरेशले, हाम्रो हिन्दू नरेश भने मान्दैन इन्डियाले भने, इन्डियाको राष्ट्रपति जान्न पाउने ठाउँ राजालाई लगेर पूजा गराउँछ, यो तपाईँ हामीले देखेको कुरा होइन।
राजा सबैको साझा।
अब यसको अलावा चाहिँ म त के भन्छु भने पर्सि 23 गते पनि श्री 5 सरकारबाट केही कुरा आफ्नो राष्ट्रको नाममा सम्बन्ध होला जन्मोत्सवको उपलक्ष्यमा होइन, यस्तै यस्तै गरिकन जान्छ। तर राजा त्यो भाटा लिएर त्यो आन्दोलन आतङ्ककारीको जस्तो, गुरिल्लाको जस्तो, हिंसकको जस्तो राजा मैदानमा आएर त्यो लाठा भाटा बोकी बक्सिन्न, त्यस्तो चाहिँ कदापि गर्नु मिल्दैन।
दलको झोले जस्तो होइन।
राजा भने राजै हो, मन्त्री प्रधानमन्त्री राष्ट्रपति कहिले खा आ भनेर डाक्ने हो र?
चुनावमा सहभागी हुनु भन्ने कुरा पनि छ नि त।
त्यो त त्यो गाई नै ठट्टा हो। त्यो आफै चुनाव सहभागी नहुन सक्ने र नबुझे अनभिज्ञ व्यक्तिले बताएको कुरा हो। राजा कहिले चुनाव सहभागी भइबसिन्छ? राजा त एउटा राजगद्दीमा बस्ने चिज हो बाबा, शेर हो, दुब्लो भएर खान्न पाएर घाँस खान्छ। कुनै पनि गुरिल्लाको जस्तो आन्दोलन गर्न सडकमा राजा आइबक्सिन्छ, त्यो आशै नगरे हुने कुरा हो।
भनेपछि राजा शेर हो, बाघ बुढो भए पनि घाँस खान्न।
राजा शेरै हो नि, खाँदैन खाँदैन खाँदैन। राजाले कुनै पनि मन्त्रीको प्रधानमन्त्रीको पद खाइबक्सिने यो बरु उसै नै राजालाई आनन्द छ नि, जनताको नासो जनतालाई बुझाएर बसिसकेको, हिजोको पिर ताप सबै पछि पनि सकेको छ, राजालाई के को दोष?
तर जहाँ गए पनि सम्मान चाहिँ छ होइन। राजा आऊ देश बचाऊ भनेको छ, फुलका गुच्छा लाउन पाएका छन्, राजा तीर्थ व्रत जान्छन्, त्यही मजा छ त्यसो भए।
त्यही राजा त्यसैमा राजा भुलिबक्सिया छ, त्यही आनन्द हो नि त्यागीलाई। यत्रो राजा 240 वर्ष इतिहास सुम्पिएकोलाई एउटा चान्चुनी भन्नुहुन्छ, गौतम बुद्धको स्टाइल हेर्नुहोस् न, त्यति एउटा सम्मान दिनु सक्नुपर्ने हो हामीले। तर अब के गर्न नसके पनि हिजो यस्तो थियो भन्न लाजाले हामी सत्य बोल्न सक्दैनौँ। अहिले केही कुराका अभिलाषा, केही कुराका आशा भरोसाले गर्दा अहिले सत्य नै शुद्ध हामीले सर्लप खाइसकेका छौँ। तर सत्य भनेको सत्य नै हुन्छ, सत्य हामीलाई चाहिन्छ पनि। पशुपतिनाथको यो राज्य हो, राजा नभएको मुलुक अहिले भएको छ, केही दिन सबै कुराको फुलफिट हुन्छ।
तर दुर्गा प्रसाई चाहिँ अन्तिममा त्यो जाल झेलमा परे फसे भन्ने कुरा छ नि एक किसिमले।
होइन, जाल जेलमा नि फसे, तर दुर्गा प्रसाईलाई हुनै नसक्ने अन्याय भयो। दुर्गा प्रसाईलाई यसो गर्नु नहुने।
दुर्गा प्रसाईलाई अहिले किन भन्नु होला, मैले तपाईँलाई अलिकति सारांशमा भनिसकेँ। दुर्गा प्रसाई जस्तो एउटा जुझारु व्यक्ति, एउटा देश र जनताको आवाज बोकेर, भुइँ मान्छेको आवाज बोकेर आएको, यत्रो अग्रता भएको यहाँसम्म दुर्गा प्रसाईले पुर्याएको हो। यो कसैले मै हुँ भनेर कुरा गर्नै पर्दैन।
एउटा राजावादी आन्दोलन, राजा जसरी गणतन्त्रको किताबमा थिए मान्छे, जसरी यो गणतन्त्र आइसकेपछि राज संस्था भुल्दै थिए नि त मान्छेले, यो देश विकास नहुनु, नेतासँग फ्रस्ट्रेट जनता, बेरोजगारी जनता, गरिब जनताले मन फेर्ने माहौल त दुर्गा प्रसाईले बनाइदिएको थियो होइन राजाप्रति।
होइन, दुर्गा प्रसाईले नै गरेको, सत्य बोल्नुपर्छ हामी। म त स्वतन्त्र नागरिक त हो नि, तपाईँको के कसैको दल बल कसैको पान सुपारी मिठाई खाएको होइन नि त, होइन। म त 40 वर्षको त्यागी, 40 वर्षको पञ्चायत पालदेखि राजनीतिक अनुभव छ मलाई। प्रत्येक व्यक्ति को कस्तो म भनिदिन सक्छु। तर राजाले आजसम्म त्याग गरेर बसेको कुरा राजालाई अनेक आएर फकाएर सम्मानपूर्वक इज्जत गरेको हुनाले मेची पुलबाट दुर्गा प्रसाईले राजालाई उगारेको होइन।
पानसमा बत्ती बालेर।
पानसमा बत्ती बालेको तपाईँ हामीले बिर्सेको छैन नि। यो कुरा त किनभने फेरि राजालाई ल्याउन लागे भन्नको लागि कुनै जाल झेल भएको हो। तर यहाँसम्म राजावादीदेखि राष्ट्र र एउटा राज संस्थाको विषयमा बोलेर आवाज उठाएर हिँडेको चाहिँ दुर्गा प्रसाईले हो। अहिले लोभी र पापी, जाल र झेल, म ठुलो र तँ ठुलो भन्नको लागि दुर्गा प्रसाईलाई हुनै नसक्ने अन्याय चाहिँ अहिले यही शक्तिबाटै भएको कुरा चाहिँ मलाई अवगत छ।
भनेपछि दुर्गा प्रसाई छुट्नु पर्यो अब।
दुर्गा प्रसाईले छुटाउनु पर्यो। उहाँहरूदेखि लिएर राजावादी भनौँ र खाजावादी भने ठाउँ ठाउँमा सेमिनार गर्ने, गोष्ठी गर्ने मात्र होइन। दुर्गा प्रसाईलाई नछुट्याएसम्म हामी यो विषयको गर्छौँ, हामी यति गर्न सक्छौँ भन्ने एउटा प्रस्ताव राखेर एउटा सरकारलाई अलिकति आँच पुग्ने खालको, एउटा सरकारलाई अलिक घुर्क्याउने खालको या अनुरोध गरेर हुन्छ होइन, या प्रणाम गरेर हुन्छ, नमस्कार गरेर दर्शन गरेर हुन्छ, दुर्गा प्रसाईलाई छोड्नु पर्यो भनेर त अहिले जुन दुर्गा प्रसाईले अगुवाई गरेको नेतृत्वमा अहिले भाँड भैलो जल्दी गर्नु खोजेको छ, उहाँहरूले गरेर एउटा पुरै राष्ट्रभरिका मान्छेले दुर्गा प्रसाईलाई छुटाउनको लागि अनुरोध गर्नुपर्छ।
जस्तो एक किसिमको के माहौल क्रिएट भइरहेछ, मान्छेहरूको के अभिव्यक्ति छ भने यस्तै हो भने राजा बेगर देश बच्दैन भन्ने कुरा छ। अन्तिममा तपाईँलाई के लाग्छ, खुलाइदिनु साह्रो।
नेपालमा राजा नभएको मुलुक त मैले भोगिसकेँ। राजाको पाला सुशासन थियो, एकतन्त्रीय भयो, तानाशाही भयो, अन्य अत्याचार भयो, यो प्रजातन्त्र भएन, मन लागि तन्त्र भयो भन्नुभयो उहाँहरूले। राजा हुँदाखेरि यो अकुत सात पुस्तालाई भ्रष्टाचार गरेर खान नपाउने भएको रहेछ, अनि पो राजालाई यस्तो गरेर रहेछ र बहुदल आएको रहेछ। हेर्नुहोस्, यो देशमा बहुदलै आएपछि मरिचमान सिंहले बताएर गएका कुरा छन्, बहुदल, बाउला, दलाली, लफङ्गा, लुच्चा, यस्तो उहाँले बताएका कुरा आज सफल भएर गएका छन्, सत्य भएर गएका छन्, सिद्ध भएका छन्। र म के पनि भन्न चाहन्छु भने अहिले पनि कुनै पनि एउटा मुखमा कडा भए पनि, अलिकति बोलीमा कडा भए पनि राष्ट्र चलाउन कोही कडा र अलिकति हक्की मान्छे पनि चाहिन त चाहिन्छ होइन। अहिलेकै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि चाहिबक्स्यो भनेदेखि चाहना भयो भने जे पनि कुरा हुन्छ नि यहाँ
ए भनेपछि ओलीले नै राजा ल्याउन तयार हुन्छन् कुनै पिरियड, कुनै समय आएपछि।
होइन। पिरियड भन्दाखेरि अन्य अत्याचारले होइन खपी नसक्नुभयो भने त राजा भने राजै हो भनेदेखि त एउटा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त अनुभव छ नि, राजाको अनुभव उहाँलाई नभएको त होइन।
उहाँले पनि त गणतन्त्र आउने बेलामा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने एउटा भाव व्यक्त गर्दाखेरि त्यतिखेर राजाकै लाइनमा हुनुहुन्थ्यो नि पहिला पनि।
होइन, राजाकै लाइनमा नै हुनुहुन्थ्यो, राजाकै प्रजा हामी सबै हो, राजाकै जनता हो, राजाकै मन्त्री प्रधानमन्त्री हो, हिजोको पनि आजको पनि। तर कुनै न कुनै दिन एउटा केही कारणवश केही कुराले यसो अभिभावकलाई घुर्क्याउने, तर्साउने, थर्काउने जो कोहीले गर्छ, तर लास्टमा आएर अभिभावक नहुने नभई नहुने रहेछ भन्ने कुरो हर जो कोहीलाई पनि अनुभव हुन्छ। त्यसैले पनि राजाको छिटोभन्दा छिटो अहिले सिंहासनमा आसन हुन्छ भन्ने मलाई आश लाग्यो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो पनि।